लिपस्टिक लगायो कि के हो? मम्मीको लिपस्टिक लगायो। आमामामा, उता हेर, ऊ नेल पलिस पनि लगाइसकेछ। खोइ देखाउ त ल, कस्तो राम्रो देखिरहेछ। ल आउन। त्यहाँदेखि लिप गार्ड चाहिँ किन लगाएको?
ओठ फुर्कै गाउँ
ए
जान्छ नभए जाँदैन के।
अहिले चाहिँ म आइसकेँ यहाँ तल घरतिर। यो चाहिँ समीरको पुरानो घर हो। यसले चाहिँ हेल्प गर्दैछ। अब भरे कति बजीतिर आइपुग्छ होला सोनाम? आजको हिजोको जस्तै टाइमिङ हो।
हिजोको।
हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते अनि जय मसीह। घाँटी नै बसेछ क्या। सबैजना सन्चै आरामै कुशलै हुनुहुन्छ होला। Welcome back to my channel. अनि तपाईँहरू सबैजनालाई सानो ठुलो सबैजनालाई स्वागत गर्दछु यो मेरो अर्को भ्लगमा। सो अहिले चाहिँ म आइसकेको छु यहाँ ननम्रो, अनि यहाँको मर्निङ भ्यू चाहिँ म तपाईँहरूलाई देखाउने छु होइन। आफ्टर लङ लङ टाइम म पनि सो एन्ड सो देखिरहेको छु, सो तपाईँहरूलाई पनि म देखाउने छु होइन। यहाँ बिहान बिहानै उठेको रिजन भनेको यही हो होइन, यो मर्निङ भ्यूलाई हेर्नको लागि चाहिँ। अनि टाढा कस्तो यहाँ हेर्नु न, कस्तो मजाको देखेको क्या हिमाल। अनि यता सनराइज हुँदैछ। अनि यहाँ चाहिँ माथि डाँडा हो, यो चाहिँ माथि डाँडा हो, यो चाहिँ ठुलो बुवाहरूको घर हो। अनि ऊ पर देख्न सक्नुहुन्छ झरनाको आवाज आइरहेछ, झरना पनि छ। सो अनि यहाँ के के छ भनेर म देखाउँछु। लास्ट टाइम यहाँ आउँदाखेरि त्यति टाइम स्पेन्ड गर्न पाएन, सो अहिले चाहिँ म अलिक धेरै नै टाइम स्पेन्ड गर्छु होला यहीँ बसेर। आमा यहाँ हेर्नु बाख्रा भेडा, अनि उतापट्टि के हो, गोरु रहेछ। ऊ यहाँ कस्तो क्युटवाला क्या, क्युटवाला भेडा हो कि बाख्रा हो, कस्तो क्युट। अघि बिहान चाहिँ मलाई कस्तो हेरिरहेको थियो, नयाँ मान्छे भएर होला। यहाँ चाहिँ छ बाले, अनि उपर चाहिँ छ डाँडा। अनि यता पनि हेर्नु कस्तो मजाको हरियाली देखेको। यहाँ चाहिँ मैले एउटा वाइट रोज, एउटा होइन कति धेरै छ, 1 2 3 4 5 6 7 8, 8वटा वाइट रोज भएको रहेछ यो रोज प्लान्टमा चाहिँ। अनि यहाँहरू चाहिँ फुलहरू रोप्नु भएको रहेछ। उता पनि छ फुल। अहिले त लाल त्यो के भन्छ लाली गुराँस पाउँदैन है। कहिले अर्को जाडो महिनामा हुन्छ, वैशाखमा। अनि ऊ परको गाउँ चाहिँ सिउरुङ होइन नि?
काली हो। हो।
यही गाउँ पनि सिउरुङ होइन?
काली घिरिङ।
कालीघिरिङ?
त्यो सुरुङको उतापट्टिको काली घिरिङ।
यो ओके। कालीघिरिङ र कालिङघिरिङ र सिउरुङ कति टाढा हो? नजिकै।
है सिरुङ सिरुङ दादा र काली घिरिङदेखि।
कान्छी चाहिँ भर्खरै उठ्यो। Good morning. अनि यहाँ चाहिँ छ हाम्रो कालो डन। यसको नाम के हो? ह? काली? उता काले, यो काली, यो पनि काली। ए दुईटा काली पो
यो आमा।
छोरी। ऐ यो आमा अनि यहाँ छोरी, अनि यहाँ पनि भाउजूको छोरी। अनि यहाँ चाहिँ छ सानो भाइ। भाइ यता हेर्थ्यौ। अहिले चाहिँ यस्तो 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 चर्को घाम लागेको छ आमा, पूर्वको जस्तै पो पोल्ने जस्तै घाम पो भयो मलाई त।
यो माथि गाउँमा त शीतल होला भने, तर बेलुका चाहिँ हल्का जाडो हुन्छ। अनि दिउँसो चाहिँ यतिकै घाम लाग्छ भरेसम्म। आमै, अनि बेसी सहरमा पनि यस्तो 1-2 बजीसम्म मात्र।
एक दुई बजीसम्म मात्र हो।
ए, अनि यता चाहिँ हिमाल देखिरहेछ। अनि यताबाट चाहिँ यो चर्को चर्को घाम चाहिँ कहाँबाट लागेछ भन्छु त सबै। ए आमै राम्री मान्छे कतिखेर उठ्यो? कतिखेर उठेको अघि? कहाँ जाने आज?
कहाँ पनि जान।
कहाँ पनि जान्न? हामी ऊ पर खोला जानुपर्छ है। ऊ यहाँ झर्ना छ नि, त्यहाँ जानुपर्छ है। जान्छौ?
जान्न।
जान्न? ए, नुहाउँदैनौ आज? नुहाउनुपर्छ आज झर्नामा गएर ल है। कस्तो घाम लागेको छ हेर न।
गर्मी हुन्छ।
गर्मी त्यही त नि, त्यही भएर ऊ यहाँ झर्नामा गएर नुहाउनु पर्छ कि ऊ पर है। ओके।
कसरी नआउनु त पौडी खेल्न आउँदैन।
आउँदैन? म पनि आउँदैन। ए, तिमीले लिपस्टिक लगायो कि के हो? मम्मीको लिपस्टिक लगायो? आमामामा, ऊ उता हेर, ऊ नेल पलिस पनि लगाइसकेछ। खोइ देखाउ त ल, कस्तो राम्रो देखिरहेछ। ल आउन। हिजो गाइस बिलिभ गर्नुहुन्न, म जुगा टाँस्दाखेरि आमामा म त बाख्रा कराएको जस्तो पो कराएर रहेछु। करा त छिटो करा, अघि कराइरहेको थियो कि यो बाख्रा होइन, बलै आएको छैन बिचरा। प्रेग्नेन्ट छ जस्तो छ यो बाख्रा, प्रेग्नेन्ट त छैन। अँ अँ कर न। अनि यहाँ चाहिँ छ हाम्रो क्युटी क्युटी क्युटी। ऊ फेरि फेरि 1 2 3 go, 1 2 3 go, छिटो छिटो। ए कराउँदैन त अब, छिटो करा, छिटो छिटो। हिजो यो बाख्रा करा जस्तै करायो क्या, म त आवाज सुन्छु के हो यो। अयो, तर जुगा चाहिँ लास्टै हुने रहेछ यता चाहिँ। अब कम कम हुँदै गयो, बर्खा लागेपछि कम कम हुँदै जान्छ भनेर भन्छन्। अनि सानो सानो अलि ठुल्ठुलो चाहिँ कमै मात्रामा पाइँदो रहेछ। यहाँ चाहिँ छ बिल्ली। बिल्ली, यो बिल्लीको नाम के हो? ऊ कुदेर गयो। खै आइज नि, तेरो घाउ देखा कतिको उयो भएको छ। इयरबडले सफा गर्न
के?
घाउ। आमा त आज पो ह्यान्डसम देखिरहेको छु त म त।
यस्तै हो।
जहिले ह्यान्डसम हो। त्यहाँदेखि लिप गार्ड चाहिँ किन लगाएको?
ओठ फुट्छ गाउँ हुन्छ कि।
ए त नि केटी जस्तै हेर्छस् त ऐना त, बेसी त्यो बेसी हेर्ने त तै हो ऐना, सोनम भन्दा पनि। यहाँ चाहिँ छ हाम्रो काली काली दुईजना काली हो। यो चाहिँ आमा हो, यो चाहिँ छोरी हो। आमा र छोरी उस्तो उस्तै देखिरहेको छ होइन, बडी गार्ड हो यिनीहरू चाहिँ। उता चाहिँ छ भाइ। ल अब हामी तल घर जाऊँ न एकछिन। अब चाहिँ हामी तल घरतिर जान्छौँ। अनि ब्रस फ्रेस भएर चाहिँ अनि त्यसपछि फेरि जाने हामी उपर झर्ना। मम्मी के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? ठुलो मम्मी चाहिँ उता माथि चढिसक्नु भएको छ घाँस काट्नलाई। अब हामी तल गाउँ घर जान्छौँ अनि त्यहाँ गएर चाहिँ ब्रस गर्ने, फ्रेस हुने, अनि त्यसपछि हामी भरैतिर चाहिँ पर झर्नातिर गएर चाहिँ यसो नुहाउनु पर्यो। यहाँ चाहिँ आजको वेदर चाहिँ यस्तो छ। साँच्ची यहाँ चाहिँ वाइट रोज रहेछ है। मैले वाइट रोज आठवटा, अलमोस्ट आठवटा वाइट रोज छ। अनि यहाँनिर पनि फुलहरू रहेछ, फुलहरू रोप्नु भएको रहेछ। पिङ्की पिङ्की फुल, पिङ्की पिङ्की फुल। हेलो हेलो, कस्तो राम्रो देखेको। अनि यता पनि छ पिङ्क रोज। यहाँनिर धान चाहिँ हुँदैन रहेछ, भटमास अनि कोदो हुने रहेछ यतातिर चाहिँ। बिस्तारै ओर्लिनु है ठुलो मम्मी। समीरले चाहिँ हेल्प गर्दैछ। अब भरे कति बजीतिर आइपुग्छ होला सोनाम? आजको हिजोको जस्तै टाइमिङ हो?
हिजोको आज गाडी दुई टिप गऱ्यो भने बिहानको टिप आयो भने 12-11 बजी आइपुग्छ।
अहिले आइपुग्छ?
बिहानको टिप गऱ्यो भने छिटो आइपुग्छ, बेलुका टिप भने त्यही 5-6 बजी।
ए
फेरि अब सामान धेरै ल्यायो भने त 6-7 नै बज्छ।
अनि के जानुपर्ने हामी त्यही ठाउँ हिजो कहाँ?
अब उनीहरूलाई त बाटो थाहा छैन, तपाईँलाई बाटो थाहा थिएन, त्यही भएर।
ए
मलाई त बाटो थाहा थिएन, मम्मीलाई थाहा छ नि त बाटो, त्यही भएर। भयो
घाम लागे पनि चिसो हावा चाहिँ सरर चलिरहेछ। सो यहाँ मलाई डर लाग्ने भनेको हिँड्दाखेरि जुका टाँसिन्छ कि भनेर मात्र हो, अरू त केही छैन होइन। यहाँको हावापानी मलाई एकदमै मनपर्छ। अनि त्यसपछि यो हरियाली देख्दाखेरि त झन् माइन्ड रिफ्रेस हुन्छ। स्ट्रेस भएको बेलामा माइन्ड रिफ्रेस हुन्छ यो। तर के गर्नु अब, कति कुरा यस्तो हुँदो रहेछ कि होइन, कुन स्ट्रेस कुरा भनौँ कि के कुरा भनौँ, इभन यस्तो ठाउँमा बस्यो भने पनि माइन्ड रिफ्रेसै हुँदैन क्या। त्यही कुरा एउटै कुराले घोचिरहेको हुन्छ क्या, जुन कुराले चाहिँ आफ्नो मुटुमै छोएको हुन्छ नि हुँदैन क्या। तर ट्राइङ my best. अब हामी जान्छौँ ऊ परतिर, गाउँतिर जान्छौँ, घरतिर जान्छौँ। म तपाईँहरूलाई देखाउने छु समीर भाइको पुरानो घर, मूल घर देखाउने छु म। लास्ट टाइम मैले त्यति मजाले देखाउन पाइनँ, सो this time म तपाईँहरूलाई देखाउने छु।
जान्छ, नभए जाँदैन कि।
अहिले चाहिँ म आइसकेँ यहाँ तल घरतिर। यो चाहिँ समीरको पुरानो घर हो। यहाँ माथि पनि राम्रो छ क्या, बढालेकै छैन होइन, अन्त माथि नै बसेको हो नि त। यहाँदेखि अनि माथि पनि छ, माथितिर यहाँ चार्ज गर्ने ठाउँ छ कि छैन? ए अब आज सोनाम आयो भने यहीँ माथि सुत्नुपर्छ होइन। यहाँ नेटवर्क दिन्छ होला, यहाँ दिन्छ नेटवर्क।
म त माथि
एनसेलको पनि घरिघरि दिँदो रहेछ यहाँ त।
दिन्छ होला यहाँ माथि छोड्न त।
घरिघरि दिँदो रहेछ, अनि नेटवर्क चाहिँ दिँदो रहेछ। जे होस् राम्रो छ घर।
यो पहिला निकालेको थियो अरे लामो।
यहाँ 3 तलेको थियो पहिला, ढुङ्गा अनि काठ युज गरेर रहेछ नि त होइन, अनि टिन।
के भोक पनि
भूकम्पले पनि भच्काउँदैन। यहाँ हो यो गाउँ। अब भरेतिर चाहिँ हामी स्विमिङ गर्न जाने। सोनाम पनि चाँडै आएको भए त हुन्थ्यो होइन।
ए म फोन गर्छु अहिले।
फोन गर त कतिखेर निस्किन्छन्।
कति बजी निकाल्नु दिन्छ नि।
आज चाहिँ जे होस् रमाइलो हुन्छ जस्तो छ। Let's see कस्तो हुन्छ मेरो दिन भनेर। सो यो भ्लग चाहिँ यतिमा एन्ड हुन्छ। Bye bye.